Over the years in whispers, but today those whispers are turning into voices. Institutions, it is with us. Not just a promise that Kusunda will not be forgotten, a promise that Kusunda people will be heard. Given us the time to be here with us, we'll acknowledge him as well. But today I मुख्य अतिथि भनेको हाम्रो कुसुन्डा समुदायबाट आउनुभएका दिदी बहिनी ताली प्लिज। कसरी काम गर्दैछन् र वन राजा Monish Singh.
I'd like to warmly welcome Mr. Rustam Modi for gracing us with your presence. It means a lot to us. Thank you. Where no matter what language you speak, whether it's Nepali, English, or French of your language, and there are no one else to speak, have carried the burden of preserving their language throughout their life, leaving Kamalaji as the sole fluent speaker of Kusunda in the world. To have Kamalaji here with us, Mr. Uday Raj Ale, who's on Mission of Nepal, recognizing the urgent need to support the Kusunda.
There you go, Pinda, a compilation of volunteersहरूलाई किताब दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै फोटोज पनि लिँदैछ, यो खुसीको मौका हो, त्यसैले मुस्कान चाहिँ छाइरहोस्। वर्षौँदेखिको मेहनत आजको दिनको लागि जुन हामी प्रतीक्षामा थियौँ आज पुरा भएको छ। Pinda, which means for very interesting how it has been done, because normally when आफैले लेखेका लिटरेचरलाई कम्पाइल गरिएर बनाइएको।
कुसुन्डा भाषा, जाति र संस्कृतिको अध्ययन गर्ने अवसर पाएँ। झन्डै डेढ दशक अघि म यो भाषासँग जोडिन पुगेको थिएँ। एक दिन ज्ञानीमैया सेन कुसुन्डाको छोरा स्वर्गीय प्रेमबहादुर पुनले मसँग भेट गर्नुभएको थियो, जति बेला म थारू भाषा र संस्कृतिको अध्ययन गरिरहेको थिएँ। उहाँले मेरो आमा कुसुन्डा भाषा बोल्नुहुन्छ, तर कसैले कुसुन्डा भाषा सङ्कलन र संरक्षणका लागि चासो देखाउनु भएन भन्नुभयो। त्यसैले तपाईँले कुसुन्डा भाषा अध्ययन र शब्द सङ्कलन गर्नु पर्यो भन्नुभयो मलाई। र मैले 5 वर्षभन्दा बढी कुसुन्डा भाषाको शब्द सङ्कलनमा बिताएको थिएँ। त्यसो त मैले ज्ञानीमैया सेनसँग एक दशकभन्दा बढी नै कुसुन्डा भाषा र संस्कृतिको अध्ययन तथा छलफल गर्ने अवसर पाएको थिएँ। ज्ञानीमैया सेन कुसुन्डाको सहयोगमा नै मैले कुसुन्डा जाति र शब्दकोश नामक पुस्तक तयार गरी 2074 सालमा प्रकाशन गरेको थिएँ। 2075 सालतिर भारतबाट नेपाल आएका कुसुन्डा भाषाकी अर्की वक्ता कमला सेनसँग पनि भेट भएको थियो। र 2076 सालमा भाषा आयोगले नयाँ पुस्तामा मातृभाषा पुस्तान्तरण कार्यक्रम सुरु गरेपछि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कमला सेनसँग सँगसँगै आजसम्म कुसुन्डा भाषाको काम गर्दै आइरहेको छु। यो कुसुन्डा जाति नेपालमा बसोबास गर्ने विभिन्न जात जातिहरूमध्ये कुसुन्डा एक लोपोन्मुख र सीमान्तकृत आदिवासी जनजाति हो। यिनीहरूको सङ्ख्या म अहिले उल्लेख गर्छु। 5 दशक अघिसम्म कुसुन्डाहरू परम्परागत रूपमा जङ्गलमा घुमन्ते जीवन बिताएको जाति हो। यिनीहरूलाई नेपालको एक अनौठो जातिको रूपमा हेर्ने गरिन्छ। यो जाति स्वतन्त्र जीवन चाहने, पशुपालन र कृषि कर्म नगर्ने जाति हो। यिनीहरूको भाषा, परम्परागत बसोबास, खानपान लगायत जीवन पद्धति अन्य जातिभन्दा फरक रहेको थियो। घुमन्ते जीवन बिताउँदासम्म कुसुन्डाको समूह मुख्य पद्धतिमा आधारित थियो। वनमा शिकार गर्नु, कन्दमूल खोज्नु र सागपात सङ्कलन गर्नु यिनीहरूको मुख्य पेसा थियो। कुसुन्डाहरू आफूलाई मेहाक वा गेम्याक भन्दछन्। मेहाक भनेको राजा हो र गेम्याक भनेको वन राजा हो। त्यसै गरी बेगै पनि भन्दछन्। बेगै भनेको चाहिँ ठकुरी हो। उहाँ बेगै भन्यो भने गाउँको ठकुरी हो भने गिलाङ बेगै भनेको वन ठकुरी हो। आफूलाई मेहाक भन्ने कुसुन्डाले गाउँलेहरूलाई चाहिँ नु वा न्यु भन्दछन्। नेपाली भाषीले प्रयोग गर्ने राजा वा वनराजा शब्दको लागि कुसुन्डा भाषामा मेहाक, गेम्याक वा गिलाङ्गै मेहाक भनिएको हो। कुसुन्डाहरू वनमा घुम्ने र गाउँभन्दा बाहिर बस्ने भएकाले पनि वनराजा भनिएको हो। हाल कुसुन्डाहरू आफूलाई वनराजा भन्न मन पराउँछन्। कुसुन्डाहरूले सेन, शाही र खान गरी तीन थर रहेको बताउने गर्दछन्। अध्ययनका क्रममा सेन र शाही थरका कुसुन्डा भेटिए पनि अहिलेसम्म खान थरको कुनै कुसुन्डा भेटिएका छैनन्। कुसुन्डाहरूले आफ्नो नागरिकताको प्रमाणपत्रमा थरको रूपमा कुसुन्डा, शाही कुसुन्डा, राजा, वनराजा, कुसुन्डा, ठकुरी अनि सिंह ठकुरी, शाही ठकुरी, सेन ठकुरी लेखेको पाइन्छ। समाजमा कुसुन्डालाई हेयको दृष्टिले हेर्ने गरिन्थ्यो, जसका कारण केही कुसुन्डाहरू ठकुरी बने भने केही अन्य जातिमा प्रवेश गरी त्यही जातिको रूपमा आफूलाई चिनाउने गरेका थिए। नेपाल सरकारले लोपोन्मुख जातिलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन थालेपछि परिवर्तित ठकुरी वा अन्य जाति बनेका भएका कुसुन्डाहरूले आफ्नो जातिको खोजी गर्न थालेका छन्। यो किनभने यो लोपोन्मुख जातिमा कुसुन्डाभन्दा यो ठकुरी लेख्नेहरूले यो सामाजिक सुरक्षाबाट वञ्चित हुन पुगेका हुनाले अहिले आफ्नो थर खोज्न थालेका छन्। कुसुन्डा उत्पत्तिको सन्दर्भमा विभिन्न मिथक र किंवदन्तीहरू छन्। लिखित इतिहासको अभावमा कुसुन्डाहरूको उत्पत्तिको स्पष्ट प्रमाण अहिलेसम्म प्राप्त हुन सकेको छैन। लमजुङमा कुसुन्डे, यो भोटेवडारमा छ कुसुन्डे गाउँ भन्ने, गोर्खामा कुसुन्डे टार, स्याङ्जामा कुसुन्डे र प्युठानमा कुसुन्डे भन्ने गाउँको नामकरण गरिनुमा कुनै समय कुसुन्डाहरू उक्त स्थानमा पुगेको देखिन्छ। कुसुन्डाहरू कुनै निश्चित ठाउँमा स्थायी रूपमा नबसी एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने गर्दथे। जनसङ्ख्या लोपोन्मुख कुसुन्डा अल्पसङ्ख्यक जनसङ्ख्या, यिनीहरूको अल्पसङ्ख्यक समूहमा पर्दछन्, मैले अघि भनिसकेँ। जनगणना 2078 अनुसार नेपालमा 142 जात जाति र 124 भाषाहरू रहेको उल्लेख गरिएको छ। जनगणना अनुसार नेपालमा कुसुन्डा जातिको जनसङ्ख्या पुरुष 115 र महिला 138 गरी 253 जना कुल जनसङ्ख्या रहेको देखाएको छ। जनगणना 2078मा कुसुन्डा जनसङ्ख्या 253 उल्लेख गरिए पनि एक स्थलगत सर्वेक्षणमा आधार मान्ने हो भने यो चाहिँ म आफै नै भर्खर मात्रै यो 2080 सालमा सबै कुसुन्डाको घरमा पुगेको हुनाले मेरो चाहिँ यो आफ्नो सर्वेक्षण हो। मा कुसुन्डाको 35 घरधुरी र गोर्खामा 10 जना कुसुन्डा, तनहुँमा 2 जना, कपिलवस्तुमा 6 जना, प्युठानमा 50 जना, रोल्पामा 3 जना, दाङ देउखुरीमा 69 र सुर्खेत जिल्लामा 18 जना गरी कुल कुसुन्डाको जनसङ्ख्या 158 रहेको छ। बसोबास कुसुन्डाहरू परापूर्वकालदेखि नै नेपालमा बसोबास गर्दै आएको आदिवासी जाति हो। यिनीहरूले पूर्वमा गोर्खा र लमजुङ जिल्ला र पश्चिममा सल्यान र सुर्खेत जिल्लासम्म भ्रमणशील जीवन बिताएको देखिए पनि मूल थलो एकिन साथ भन्न सक्ने आधार भेटिएको छैन। ज्ञानीमाया सेन कुसुन्डाका अनुसार कुसुन्डाहरू गुल्मीबाट एउटा समूह पूर्वतिर र एउटा समूह अर्को समूह पश्चिमतिर गएका थिए। पश्चिमतिर आउनेहरू धेरैजसो कुसुन्डाहरू ज्ञानीमायाका आफन्तहरू हुन्। यति बेला कुसुन्डाहरू गोर्खा, तनहुँ, अर्घाखाँचीको हाल अहिले भारतको भोपालमा बस्नुहुन्छ। अहिले त्यो अर्घाखाँचीमा उहाँको सानो घर भए पनि बसोबास चाहिँ छैन। त्यसै गरी प्युठान, रोल्पा, दाङ देउखुरी र सुर्खेत जिल्लाको विभिन्न गाउँमा छरिएर बसोबास गरिरहेका छन्। यिनीहरू मुख्यतः नेपालको पश्चिमी भूभागको पहाडी क्षेत्रमा बस्ने गरे पनि हाल केही वर्षदेखि तराई क्षेत्रमा पनि बस्न थालेका छन्। जब यिनीहरूको वनमा बस्ने सङ्ख्या घट्दै गयो र जङ्गली जीवन कठिन हुँदै गयो, त्यसपछि यिनीहरू बिस्तारै गाउँमा नै स्थायी रूपमा बस्न थाले। हाल कुसुन्डाहरू आधुनिक जीवन शैलीमा बनेका घरमा बस्न थालेका छन्। लोपोन्मुख समूहका कुसुन्डा जातिलाई नेपाल सरकारले जनता आवास कार्यक्रम अन्तर्गत प्रत्येक परिवारलाई आवासको व्यवस्था गरिदिएको छ। कुसुन्डा भाषा विश्व भाषा परिवारको कुनै पनि भाषा परिवारमा सम्बन्ध नगाँसिएको एकल भाषाको रूपमा रहेको मानिन्छ र यो एकल भाषा हो।
कुसुन्डा शब्दले कुसुन्डा जाति र कुसुन्डा भाषा दुवैलाई जनाउँछ। कुसुन्डा भाषामा मेहाक वा मेहाक गिबन भनिन्छ। भाषा जातीय चिनारीको एक प्रमुख आधार हो। अहिले कुसुन्डाको कुनै पनि परिवारमा मातृभाषा बोलिँदैन। भाषा एक जीवित तत्त्व हो। जबसम्म भाषा पूर्ण रूपमा बोलीचालीमा आउँदैन र पढाइ लेखाइ हुँदैन, त्यस्तो भाषाको संरक्षण र विकास पनि हुन सक्दैन। कुसुन्डा भाषा व्यवहार र लिखित रूप दुवै नभएको भाषा हो। भाषाको मृत्यु हुनु भनेको एउटा भाषाको अन्त्य भएको जनाउँदछ। त्यो भाषा प्रयोग गर्ने वक्ता नहुनु हो र त्यस भाषामा कुनै साहित्य सिर्जना नहुनु हो। मान्छे र ठाउँको नाम बाहेक अलिखित भाषाहरू हराउँदैछन्। यदि भाषामा लेख्य रूप छन् भने त्यसले तिनको संरक्षण र विकासमा सहयोग पुर्याउँदछ। त्यसैले लोपोन्मुख अवस्थामा रहेको कुसुन्डा भाषाको संरक्षण योजनाबद्ध प्रयासहरू आवश्यक देखिन्छ। यस क्रममा विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्था लगायत नागरिक समाजको भूमिका पनि सहयोगी हुन सक्दछ। देशभित्रको कुनै जाति, कुनै भाषा, कुनै संस्कृतिको लोप हुनु भनेको एउटा अङ्ग लोप हुनु हो र विश्वलाई हेर्ने एउटा दृष्टिकोण लोप हुनु हो। यतिखेर कुसुन्डाको अन्य जात जातिसँग अन्तर्घुलन र उठबसका कारण उनीहरूको आफ्नो मौलिक पहिचान लोप हुँदै गएको देखिन्छ। यस स्थितिमा उनीहरूको मौलिक संस्कृति र भाषाको अध्ययन तथा संरक्षण गर्ने काम निकै चुनौतीपूर्ण बन्न पुगेको छ। कुसुन्डा भाषा लोप हुँदै जानुमा दैनिक जीवन, सांस्कृतिक या धार्मिक व्यवहारमा यस भाषाको प्रयोग नहुनु, अन्तर्जातीय विवाह गर्नु, परम्परागत वासस्थान जीवनशैलीमा आएको परिवर्तन र अन्य समुदायका मानिससँग घुलमिल हुनु हो। लोपोन्मुख कुसुन्डा भाषालाई लोपोन्मुख हुनबाट रोक्न गर्नुपर्ने पहिलो कार्य मातृभाषामा शिक्षा हो। आधारभूत तहमा द्विभाषी शिक्षा सबैभन्दा उत्तम उपाय हुन सक्दछ। औपचारिक शिक्षाको साथै प्रौढहरूका लागि अनौपचारिक प्रकृतिका मातृभाषामा साक्षरता कक्षाले वक्ता सङ्ख्या वृद्धि हुन सक्दछ। भावी योजनाको लागि यो कुसुन्डाको प्राकृतिक जीवन अब विगत भइसक्यो। कुनै पनि जातिको आफ्नो मौलिक भाषा संस्कृति हराउनु भनेको त्यस जाति र राष्ट्रले चिनारी गुमाउनु हो। लोपोन्मुख अवस्थाका भाषामध्ये कुसुन्डा भाषा सबैभन्दा अगाडि आउँछ। हाल कुसुन्डा भाषा पूर्ण रूपमा बोल्न सक्ने एकजना मात्र वक्ता हुनुहुन्छ, कमलासेन खत्री। यिनै वक्ताको आधारमा कुसुन्डा भाषाको बारेमा अध्ययन अनुसन्धान भइसकेका र भइरहेका छन्। कुसुन्डा भाषाको बारेमा हालसम्म जे जति अध्ययन अनुसन्धान भएका छन् त्यो पर्याप्त देखिँदैन। विभिन्न गोष्ठीमा कार्यपत्र प्रस्तुत भएका छन्, कार्यशालाहरू सम्पन्न भएका छन्, छलफल र बहस गरिएका छन्, अनुसन्धान प्रतिवेदन, फुटकर लेख रचना र पुस्तकाकार कृति पनि प्रकाशित भएका छन्। यी कार्यहरू कुसुन्डा भाषा र संस्कृतिको संरक्षणमा पर्याप्त नभए पनि आधार चाहिँ बनेका छन्। लेखनको अभावमा पनि बोलिने मातृभाषाले पैतृक ज्ञान हस्तान्तरण र सांस्कृतिक चलनहरू संरक्षण गरिरहेको हुन्छ। भाषा लोप हुँदा त्यस भाषामा रहेको विभिन्न विशेषता, त्यस भाषामा अन्तर्निहित विश्व दृष्टिकोण र विशिष्ट ज्ञान समेत लोप हुने गर्दछ। भाषा लोप हुँदा परम्परागत रूपमा प्रयोग हुँदै आएका औषधिजन्य वनस्पतिबारे ज्ञान र उपयोग समेत लोप हुने गर्दछ। अहिले भाषा बिनाको कुसुन्डा जाति अर्थात् कुसुन्डा नेपाली भाषी हुन् भन्ने अवस्था सिर्जना भएको छ। जङ्गलमा रहँदासम्म पूर्ण रूपमा आफ्नो मातृभाषा बोल्ने कुसुन्डाहरू गाउँ र सहरमा बसोबास गर्न थालेपछि थर परिवर्तन गर्नुका साथै परिवारमा नेपाली भाषा मात्र प्रयोग गरेको देखिन्छ। पछिल्लो समय आफ्नो पहिचान चाहिन्छ भनेर कुसुन्डा थर लेखाउन थाले पनि भाषा भने जान्दैनन्। समग्रमा कुसुन्डा भाषाको अवस्था सङ्कटपूर्ण र चिन्ताजनक देखिन्छ। नेपाली र अङ्ग्रेजी भाषा प्रयोगका कारण अल्पसङ्ख्यकहरूले बोल्ने भाषा लोप हुँदै गइरहेको छ। नयाँ पुस्तामा कुसुन्डा मातृभाषा हस्तान्तरण कक्षामा सीमित विद्यार्थीहरूले मात्र पढ्ने अवसर पाएको हुँदा यस्ता भाषा कक्षा प्रौढका लागि पनि सञ्चालन गर्नुपर्ने देखिएको छ। मातृभाषाहरूको विकासका लागि ठोस किसिमको भाषिक नीतिको अभाव देखिएको छ, जसले गर्दा लेख्य परम्परा नभएको र न्यून वक्तामा सीमित रहेका मातृभाषाहरू लोप हुने अवस्थामा पुगेका छन्। औपचारिक शिक्षामा लोपोन्मुख भाषालाई रोजगारीसँग जोड्न सकियो भने वक्ता सङ्ख्या बढ्न सक्ने देखिन्छ।
शिक्षाको विकास निरन्तर चलिरहने प्रक्रिया भएकाले राष्ट्रिय, अन्तर्राष्ट्रिय, सरकारी, गैर सरकारी संस्थाहरूले शिक्षाको विकासका लागि विभिन्न कार्यक्रम एवं परियोजनाहरू सञ्चालन गर्न आवश्यक छ। कुसुन्डा भाषाको आवश्यक पाठ्य सामग्री निर्माण गरी कुसुन्डा जातिका प्रौढहरूलाई प्रारम्भिक चरणको भाषा सिकाउनु पर्ने देखिएको छ। भाषा आयोगले कुसुन्डा भाषाको पाठ्यक्रम तयार गरी प्रकाशन गरेको छ। कुसुन्डा भाषा नयाँ पुस्तामा पुस्तान्तरण कक्षामा रोल्पा, प्युठान, दाङ, देउखुरी र सुर्खेतका गरी 4 जिल्लाका विद्यार्थीहरूले 7 वर्षमा झन्डै 510 घन्टा कुसुन्डा भाषा पढिसकेका छन्। कुसुन्डा भाषाबारे औपचारिक एवं अनौपचारिक छलफल, गोष्ठी र भाषा पुस्तान्तरण कक्षाले कुसुन्डाका नयाँ पुस्ता कुसुन्डा भाषा बोल्न, बुझ्न र लेख्न सक्ने भएका छन्। कुसुन्डा भाषा कक्षामा सहभागी केही कुसुन्डा विद्यार्थीहरूले फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा कुसुन्डा भाषा प्रयोग गर्न थालेका छन्। कुसुन्डा जाति, भाषा र संस्कृतिको ऐतिहासिक पक्षका बारेमा थप अध्ययन गर्नका लागि उनीहरू बसोबास गरेको भनिएका जङ्गली क्षेत्रको पहिचान गरी त्यस वरपरका पुराना पुस्तासँग सोधपुछ गरी सूचना सङ्कलन गर्नुपर्ने देखिन्छ। चेपाङ र राउटेसँगको सम्बन्धका किंवदन्तीहरू जोडिएको प्राप्त भएको हुनाले कुसुन्डा, चेपाङ र राउटेका बारेमा तुलनात्मक अध्ययन गर्नुपर्ने देखिन्छ। यस किसिमका अध्ययनका लागि आवश्यक सूचना र स्रोत प्राप्त गर्न लामो समय लाग्ने भएकाले अल्पकालीनका साथै दीर्घकालीन अनुसन्धानलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। कुसुन्डा भाषा विकासका लागि राज्य, स्थानीय तह, कुसुन्डा समुदाय र भाषासँग सम्बन्धित निकायले समयमै नै ध्यान दिनुपर्ने देखिएको छ। गोरखापत्रमा हाल 45वटा भाषामा समाचार लगायत लेख रचनाहरू प्रकाशन भइरहेका छन्। कुसुन्डा भाषालाई पनि समावेश गर्न सकेमा यस भाषाको विकास र अभिलेखीकरणमा टेवा पुग्नेछ। त्यसै गरी रेडियो नेपालबाट नेपाली बाहेक विभिन्न जनजातिको भाषामा समाचार वा अन्य कार्यक्रम प्रसारण भइरहेका छन्। कुसुन्डा भाषामा कार्यक्रम प्रसारण गर्न सकेमा यस भाषाको प्रयोग विस्तार हुने देखिन्छ। सञ्चार माध्यम र नवीनतम प्रविधिको क्षेत्रमा मातृभाषाको प्रयोगले भाषाको विस्तारमा सहयोग पुर्याउन सक्ने देखिन्छ। अन्त्यमा कुसुन्डा भाषा र संस्कृतिको बारेमा मलाई निरन्तर जानकारी दिने स्वर्गीय ज्ञानीमैया सेन कुसुन्डालाई सम्मान व्यक्त गर्न चाहन्छु। ज्ञानीमैयाको निधन पश्चात कुसुन्डा भाषा अध्ययनमा निरन्तर सहयोग गर्ने कमला सेनलाई पनि आभार प्रकट गर्न चाहन्छु। कुसुन्डा भाषाको संरक्षण र पुस्तान्तरण गर्नुपर्छ भनेर सदैव हौसला दिने र कुसुन्डा मातृभाषा कक्षाको लागि वातावरण मिलाइदिने भाषा आयोगका पूर्व अध्यक्ष डाक्टर लवदेव अवस्थीप्रति सम्मान व्यक्त गर्न चाहन्छु म यहाँ। त्यसै गरी कुसुन्डा भाषा कक्षामा सुरुदेखि हालसम्म सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले 20जना विद्यार्थीहरूलाई पढाउन सुरु गरेको थिएँ, जसमध्ये केही कुसुन्डा विद्यार्थीहरूले कुसुन्डा भाषा संरक्षण गर्न सक्नेछन् भन्ने अपेक्षा पनि राखेको छु। यो परियोजना जुन आज समापन हुँदैछ, यो पुस्तक विमोचन हुँदैछ, यस परियोजना सुरुवातका लागि पहल गर्ने समीप श्रेष्ठलाई हार्दिक धन्यवाद। यो परियोजना सुरु भएदेखि समापनसम्म सक्रियतापूर्वक कार्य सम्पन्न गर्न सहयोग गर्ने मणि सिंह, सृष्टि श्रेष्ठ, दृष्टि मानन्धर, प्रवीण गौतम लगायत सम्पूर्ण आर्काइभ नेपाल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमका लागि सहयोग गर्ने British Council, Team Excellence Nepal, event management partner र कथालय पब्लिकेसन पार्टनरलाई हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।
The students produced 100 written works across a range of genres, including stories, poems, essays, and dialogues in Kusunda. We are proud to announce that 10 of these works from 5 students have been compiled into the first ever Kusunda language literature book titled Pinda, which we are launching here today. In Kusunda, Pinda means first, or Pahilo in Nepali, which perfectly symbolizes our efforts. We see this as just the first step in a much larger journey towards safeguarding and revitalizing Kusunda language.
Community participation has been at the heart of our project. From the very beginning, we have worked closely with the Kusunda community to understand their needs. One key insight emerged from the Kusundas themselves. While they had learned to speak some Kusunda, they could not communicate with their own family members as neither their parents nor siblings spoke the same language. To address this, we translated 10 Nepali children's books and published them with a dual Kusunda text. This initiative allows families, especially younger generations, to enjoy familiar stories while naturally learning their native language. We extend our gratitude to Kathalaya, our publication partner, for the support in bringing these books to life. Thank you. However, reading and writing are not the only way to experience a language. Listening is equally crucial, particularly for Kusunda, which is a language isolate, which means it's unrelated to any other language in the world. To support oral learning, we have produced 11 audiobooks, 10 for the translated children's book, and 1 for a selected story from Pita. These audiobooks are accessible via the QR codes printed on the back of each book. Now let me talk about the empowerment aspect of our approach. For long-term sustainability, it is essential that the Kusunda community itself leads the revitalization efforts. As part of our project, we have focused on empowering Kusunda youth by first training them in creative writing and providing them with 10 hours of training to become basic level Kusunda instructors themselves. Youth empowerment and skill building are critical. The average age of our students is 18. And as we all know, Nepal is experiencing a significant rate of youth emigration. There is a very real possibility that some, or even all, of these students may leave the country at some point. But with these skills, they can at least contribute to language preservation no matter where they are, whether by creating literature, teaching future generations, or becoming leaders in their own community. The true measure of our success will be whether we can establish a self-sustaining cycle, one in which these students step up as community leaders to safeguard and revitalize their own language, inspiring the next generation to do the same. Finally, to ensure that the Kusunda language continues to be preserved for future generations, we have also developed an online Kusunda language course featuring instructions by Mr. Uday Ale. These courses will be now available on our platform at archivenepal.org/kusunda course. This is just the beginning, and there is much more to be done. But together, through literature, empowerment, and community engagement, we can ensure that Kusunda does not become a language lost to history, but rather a language with a bright future. Thank you.